सुधन गुरुङ र महावीर पुन मन्त्री बन्ने पक्का भएको छ। आज प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा महावीर पुनलाई र गृहमन्त्रीमा सुधन गुरुङलाई नियुक्तिका लागि सिफारिस गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयका अनुसार महावीर पुन र सुधन गुरुङको शपथ मंगलबार अर्थात् आज दिउँसो 3 बजे हुने भएको छ। सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा मन्त्री समेत रहेका महावीर पुनले मन्त्रीबाट राजीनामा दिएर गत साल फागुन 21मा सम्पन्न निर्वाचनमा म्याग्दीबाट स्वतन्त्र सांसदका रूपमा निर्वाचित भएका थिए र सुधन गुरुङ गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित भएका थिए। उनले यसअघि पनि गृह मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। गत साल फागुन 21मा सम्पन्न निर्वाचनमा राजसभाले एक्लै झन्डै 2/3 सिट ल्याएर बनेको बालेन्द्र शाह नेतृत्वको सरकारमा उनी गृहमन्त्री बनेका थिए। गृह मन्त्रालय सम्हाल्दा सुधन गुरुङले ओली, लेखक दीपक खड्कादेखि बिचौलिया दीपक भट्ट समेतलाई पक्राउ गरेका थिए। सम्पत्ति विवरणको विषयमा प्रश्न उठेपछि सुधन गुरुङले यसअघि राजीनामा दिएका थिए। तर केही दिन अघि मात्रै उनीमाथि छानबिन गर्न बनेको छानबिन समितिले सुधन गुरुङलाई निर्दोष साबित गरेपछि आजदेखि नै सुधन गुरुङको गृह मन्त्रालयमा कमब्याक हुन लागेको हो। रकेटको स्पिडमा काम गर्न रुचाउने सुधन गुरुङ गृहमन्त्री बन्ने भएपछि फेरि बिचौलियादेखि भ्रष्टाचारीको निन्द हराम हुने पक्का भएको छ। यति बेला भ्रष्टाचार र बिचौलियाहरूलाई मर्नु न बौलाउनु भएको छ। गुरुङको पुनरागमनले नेपाली राजनीतिमा ठूलो हलचल ल्याउने निश्चित जस्तै भएको छ।